पहाडको रेखो पाखामा सायद खान नपुगेर होला। पहाड पाँचथरमा भयो, म मात्रै उपजन्मेको, अरू सबै यतै जन्मिया हुन्। अनि झापाको चैतुबारीको ओइलिनी ठाउँमै, त्यहाँ पनि ओइलिनीमै झर्नुभयो। त्यहाँदेखि पछि धरान हाम्रो बुवा सर्नुभयो। त्यतिखेर अहिले जुन बस्ती छ त्यो खोरिया बस्ती, त्यहाँ चाहिँ व्यापक ठुलो, के भन्छ त्यसलाई, बगर थियो। त्यो बगरलाई चर्चेर त्यहाँनिर चाहिँ नि बनमाडेले बारेको घर बनाएर बसेको ठाउँ हो। मेरो बुवाले दाउरा बोक्नुहुन्थ्यो पहिले, दाउरा बोक्ने, दाउरा बोकेर जीविकोपार्जन गर्ने, ओखली खोपेर जीविकोपार्जन गर्ने, दाउरा बोकेर भान्चोकसम्म ल्याउनुहुन्थ्यो अब हाम्रो बुवाले। त्योभन्दा त्यस पछाडि जब खोलाहरू बन्द भयो, के अरे जङ्गल बन्द गरेपछि हाम्रो बुवाले गिटी कुट्नुभयो। होइन, मेरो बुवाले हुनुहुन्न, खस्नुभयो। हामी त्यो प्रोसेसबाट हामी त्यहाँ बस्दै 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 अहिलेसम्म हाम्रो परिवार, सबै परिवार हामी जम्मा 18 जना छौँ। तपाईँलाई लाग्छ लाग्दैन?
छोराछोरी 18 जना?
अहिले सबै छौँ हामी, छोरा बुहारी नाति नातिना त्यही एउटै घरमा छौँ, त्यही घर हो।
एउटै घरमा 18 जना बस्नुहुन्छ?
त्यही घर हामी अहिले पनि बसिरहेछौँ। होइन, कतिपय मान्छेलाई थाहा छैन, आलोचना गर्छन्, के गर्छन्, के भन्छन्, होइन, त्यहीँ बसिरहेछौँ, मिलेर बसिरहेछौँ। त्यसरी बसेको बस्ती हो कि त्यो।